नमस्कार शिक्षक साथीहरू, यहाँहरूलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, सदा झैँ यसपटक पनि मैले यहाँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि लर्निङ सेन्टर युट्युब च्यानललाई यहाँहरूले माया गरिदिनु भएको छ। अब फेरि जो जो सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ यहाँहरूले सब्सक्राइब गरिदिनु होला अनि लाइक र कमेन्ट गर्न नभुल्नुहोला। आजको विषयवस्तु रहेको छ शिक्षकहरूले तयार गर्नुपर्ने कार्यमूलक अनुसन्धानको विषयवस्तु। शिक्षकले कार्यमूलक अनुसन्धान कसरी तयार गर्ने? ल त लागौँ आजको विषयवस्तुतर्फ। कार्यमूलक अनुसन्धान सन् 1903 पश्चात कार्यमूलक अनुसन्धानको प्रयोग शैक्षिक क्षेत्रमा सुरुवात भएको हो। विशेषतः शिक्षण सिकाइ प्रक्रियाको सिलसिलामा शिक्षकले सामना गर्नु परेका समस्याहरू समाधान गर्नका लागि कार्यमूलक अनुसन्धान गर्ने र उक्त अनुसन्धानबाट शिक्षण सिकाइमा आएको सुधारसहितको प्रतिवेदन प्रस्तुति एक महत्त्वपूर्ण शैक्षिक पक्षमा हामी शिक्षण पेसाकर्मीहरू जुटिरहेका छौँ। शैक्षिक स्तरीयतामा अभिवृद्धि सहितको कक्षा कोठाको क्रियाकलापमा सहजता र सरलता स्थापना गर्दै दैनिक शैक्षिक क्रियाकलाप समस्यामुक्त बनाउने काम नै कार्यमूलक अनुसन्धानको अभिष्ट हो। यो गरेर सिक्ने विधि हो। सारमा कार्यमूलक अनुसन्धान विज्ञान नै हो। लरेन्स स्टेनहाउसका अनुसार शिक्षक आफैमा एउटा अनुसन्धानकर्ता हो अनि वास्तविक कक्षा कोठाहरू नै प्रयोगशालाहरू हुन् र ती शिक्षकबाटै निर्देशित हुन्छन्, न कि अनुसन्धानकर्ताहरूबाट। शिक्षक मात्र त्यस्तो व्यक्ति हुन् जसले विद्यालयलाई बुझेर परिवर्तन गर्न सक्छन्। अब लागौँ साथीहरू, कार्यमूलक अनुसन्धानका उद्देश्यहरू के के हुन्? पाठ्यक्रम कार्यान्वयनमा सुधार गर्नु, कक्षा कोठाका समस्याहरू समाधान गर्नु, स्थानीय समस्या स्थानीय तहमै समाधान गर्नु, समस्या समाधान गर्न वैज्ञानिक चिन्तनको विकास गर्नु, विद्यालय प्रणालीलाई प्रभावकारी बनाउनु, सिकारुहरूको शैक्षिक उपलब्धि स्तर उकास्नु, शिक्षण विधि र शैक्षिक सामग्रीमा सुधार गर्नु, प्रजातान्त्रिक मूल्य मान्यता र प्रवृत्तिको विकास गर्नु। त्यसैगरी कार्यमूलक अनुसन्धान गर्नुका कारणहरू कुन कुन कारणहरूका कारण कार्यमूलक अनुसन्धान गरिरहेका छौँ हामीले? कार्यथलोमा नै रहेर आफैले शिक्षण सिकाइ क्रियाकलापको स्पष्ट र व्यवहारिक रूपरेखा तयार पार्न, प्रभावकारी व्यवस्थापन एवं शिक्षण सिकाइ क्रियाकलापको नमुना प्रस्तुत गर्न, विद्यालयसँग सम्बन्धित सबै व्यक्ति, समूह र निकायसँग असल सम्बन्ध विकासका लागि चिन्तन गर्न, पेसागत दक्षता अभिवृद्धिका लागि निरन्तर लागि पर्न, आफ्नो पेसागत क्षमता विकासका लागि आफैले प्रयास गर्ने प्रणालीको विकास गर्न, आफ्नो वर्तमान अवस्थाबाट सकारात्मक परिवर्तनको दिशामा अगाडि बढ्न, सिकाइ समस्या समाधान गरी गुणस्तरीय शिक्षण सिकाइको वातावरण सुनिश्चित गर्न। त्यसैगरी कार्यमूलक अनुसन्धानको महत्त्वहरू: वैज्ञानिक चिन्तनको विकास गर्न, अनुसन्धान पाठ्यक्रम कार्यान्वयन र विषय क्षेत्र सम्बन्धी समस्या समाधान गर्न, विद्यार्थी उपलब्धिको स्तर वृद्धि गर्न, पाठ्यक्रम विकासमा सहयोग, प्रजातान्त्रिक मूल्य मान्यता र प्रवृत्तिको विकास तथा संरक्षण, त्यसैगरी शिक्षण सिकाइ सम्बन्धी त्रुटिमा सुधार, सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्न सहयोग, शिक्षक विद्यार्थी बीचमा सामाजिक कारणले आएको भिन्नता न्यूनीकरण गर्न। अब यसपछि कार्यमूलक अनुसन्धानको खाका, यहाँ खाका विभिन्न किसिमको खाकाहरू प्रयोग गरिएको छ कार्यमूलक अनुसन्धान गर्नको निम्ति। त्यो मध्ये एउटा खाका यहाँ राखिएको छ। क योजना, ख कार्य, ग अवलोकन, घ प्रतिबिम्बन। यसैमा केही समस्याको विषयवस्तु पनि राखिएको पाइन्छ यही खाकामा कुनैमा। यी चारवटा खाकामा आधारित भएर पनि हामीले कार्यमूलक अनुसन्धान तयार गर्न सक्छौँ। अब यही नै अन्तिम, यही नै हो भन्ने पनि छैन, यसका धेरै चरणहरू, धेरै खाकाहरू छन्। यी पक्षहरूको चक्र नै कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धानका विशेषताहरू: स्थानीय चासोका समस्याहरूको तत्काल खोजी गर्न सहयोग गर्ने, यो अनुसन्धान शिक्षकले गर्दछन्, व्यवहारिक र कार्यमूलक हुन्छ, विद्यालय एवं कक्षाको ठाउँमा प्रयोग हुन्छ, पाठ्यक्रमका समस्यालाई वैज्ञानिक प्रक्रियाले समाधान गर्छ, विकासात्मक ढाँचाको अनुसन्धान परियोजना हो, शैक्षिक क्षेत्र सुधार गर्ने विधि हो, निष्कर्षहरू तत्काल प्रयोग हुने हुन्छन्। कार्यमूलक अनुसन्धानका प्रकारहरू: एक शिक्षकबाट गरिने, समूहद्वारा गरिने, विद्यालय तहमा गरिने, जिल्ला स्तरमा गरिने, राष्ट्रिय स्तरमा गरिने। त्यसैगरी कार्यमूलक अनुसन्धानको प्रारम्भ योजना निर्माणबाट गरिन्छ र यो योजना निर्माण शैक्षिक समस्यामा आधारित हुन्छ। समस्याको पहिचान पश्चात सम्भाव्य समाधानका विधि तयार गर्नु योजना निर्माण हो।
दोस्रो चरणमा योजना अनुरूप सम्बन्धित समस्या समाधानका विधिमा कार्यमा जानु हो। यो महत्त्वपूर्ण चरण भएकोले यसमा यथार्थपरक र वास्तविक हुनैपर्छ। तेस्रो चरणमा अवलोकन पर्दछ। यो पहिले र अहिले के भयो भनेर तुलना गर्ने अनि भिन्नताको विश्लेषण गर्ने कार्यको पर्यवेक्षण परीक्षण अत्यन्त सूक्ष्म ढङ्गले गर्नुपर्छ। चौथो चरणमा प्रतिबिम्बनलाई दिएको छ। यो नतिजाको असर बुझ्ने र त्यसको प्रभाव कस्तो रह्यो, फेरि के योजना गर्नुपर्ला भन्ने कुरामा यस चरणमा पत्ता लगाइन्छ। यसरी समस्याको पहिचान, समाधानको उपायहरूको योजना र कार्यान्वयन हुँदै ती योजना अनुसारका विधिहरूको प्रयोगको स्वभाव र अवस्था आउनु पश्चात प्रतिबिम्बन चाहिँ नतिजाको असर तुलना विश्लेषण थप सुधारका नयाँ योजना नै कार्यमूलक अनुसन्धानको मुख्य खाका हो, जुन चक्रिय विधि हो। यसरी कार्यमूलक अनुसन्धानको उल्लेखित चार चरणहरू पश्चात प्रतिवेदन तयार गरिन्छ। प्रतिवेदनमा तपसिलका बुँदाहरू उल्लेख गर्नुपर्दछ। 1. कार्यमूलक अनुसन्धानको शीर्षक राख्छौँ सुरुमा। अघि चारवटा पाटोमा हामीले अध्ययन अनुसन्धान गरिसक्छौँ। त्यो अध्ययन अनुसन्धानबाट प्राप्त भएको चिज चाहिँ अब यो हामीले चारवटा यो तल उल्लेखित बुँदाहरूमा राख्छौँ। 1. कार्यमूलक अनुसन्धानको शीर्षक। यस अन्तर्गत शैक्षिक समस्या उल्लेख गरिन्छ जुन दैनिक फेस गरिएको र समाधान गर्न सकिने हुन्छ। अब यसमा चाहिँ हाम्रो के छ, कुन समस्यामा आधारित भएर हामीले कार्यमूलक अनुसन्धान गर्न लागेको त्यो शीर्षक, त्यो समस्या चाहिँ हामी यहाँ राख्छौँ। दुईमा अनुसन्धानकर्ताको विवरण। यसमा अनुसन्धानकर्ताको नाम, थर, ठेगाना, विद्यालय र अन्य कुराहरू समावेश गर्न सकिन्छ। तीनमा परिचय। यस अन्तर्गत निश्चित समस्याको कार्यमूलक अनुसन्धान गर्नु परेको विवरण बारेको परिचय उल्लेख गरिन्छ। संक्षिप्तमा उक्त समस्याले पारेको प्रभावसँग जोडिएका तमाम पक्षहरूको उजागर गर्नुपर्ने हुन्छ। समस्या पहिचानसँग यसको पृष्ठभूमि र समस्याको विस्तृतीकरण बुझिने गरी सरल ढङ्गमा समस्याको कथन प्रतिवेदनमा उल्लेख गरिन्छ। 4. सम्पादित क्रियाकलापको विवरण। समस्या समाधानको लागि तयार गरिएका अर्थात् योजनामा उल्लेखित विधिहरूको क्रमबद्ध विवरण सूची यस प्रतिवेदनको महत्त्वपूर्ण अङ्ग हो। ती उपाय र विधिहरूलाई कसरी व्यवहारमा लगिँदाका क्रियाकलाप प्रतिवेदनमा समेट्नु पर्दछ। विद्यार्थीहरूबाट प्राप्त प्रतिक्रिया। समस्या समाधानको विधि अनुरूप सम्पन्न गरिएका क्रियाकलापको प्रभाव विद्यार्थीमा कस्तो रह्यो, विद्यार्थीहरू यो समस्या समाधानमा अपनाइएका क्रियाकलापप्रति के प्रतिक्रिया दिन्छन्, उनीहरूको अनुभव, बुझाइ र प्रतिक्रिया रिपोर्टमा लेख्नै पर्दछ। यो प्रतिवेदनमा यो कुरा पनि आउनु पर्दछ। यो गरिसकेपछि विद्यार्थीले कस्तो प्रतिक्रिया गरे, समस्या समाधानका उपाय हामीले अवलम्बन गऱ्यौँ, विद्यार्थीले कस्तो प्रतिक्रिया गरे, अझै समस्या रहेछ भने फेरि हामीले त्यसमा के गर्छौँ, काम गर्छौँ, योजना बनाउँछौँ, काम गर्छौँ। अनुसन्धानकर्ताको अनुभव। अनुसन्धानकर्ताले उल्लेख गरेको समस्या, उक्त समस्या समाधानमा प्रयोग गरिएका विधि, उक्त विधिको नतिजासम्म आइपुग्दा प्राप्त अनुभवहरू स्वयंले राम्रो नराम्रो, सहज असहज उल्लेख गर्नुपर्दछ। यो अनुसन्धानकर्ता जसले अनुसन्धान गर्यो, जसले समस्या समाधानका प्रयासहरू गर्यो, उसलाई कस्तो लाग्यो छ, के हुन्छ भनेर गरिएको थियो, के ती समस्या समाधानका उपायहरू चाहिँ उपयुक्त रहे रहेनन् भने हामीले अर्को उपाय पनि अवलम्बन गर्नुपर्ने हुन्छ। शिक्षण सिकाइमा उपयोगिता। समस्या समाधानमा प्रयोग गरिएको क्रियाकलाप र यसको प्रभाव प्राप्त उपलब्धिले समग्र शिक्षण सिकाइको क्षेत्रमा हुने उपयोगिता उल्लेख गरी प्रतिवेदनलाई पूर्णता दिनुपर्दछ। 8मा अन्त्यमा निष्कर्ष। अन्तमा औपचारिकता सहितको निचोड उल्लेख गरिन्छ। यति गरिसकेपछि हाम्रो एउटा प्रतिवेदन, कार्यमूलक अनुसन्धानको प्रतिवेदन तयार हुन्छ। यो चाहिँ हामीले विशेष गरेर तीनवटा खाकामा आधारित भएर प्रतिवेदन तयार गरेका छौँ। यसरी कार्यमूलक अनुसन्धानका विभिन्न पाटोहरू छन्, विभिन्न खाकाहरूको आधारमा हामी कार्यमूलक अनुसन्धानहरू लेख्ने गर्दछौँ। आशा छ शिक्षक साथीहरूले आफ्नो कार्य सम्पादन मूल्याङ्कन भरिरहँदा एक प्रति कार्यमूलक अनुसन्धान गर्नै पर्दछ। यो गरेको विषयवस्तु हामीले लेख्नुपर्ने हुन्छ। पक्कै पनि यहाँहरूलाई त्यो विषयमा सफलता मिल्नेछ, यस सामग्रीले पनि सहयोग पुर्याउनेछ भन्ने अपेक्षाका सहित आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।